हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ होइन। म चाहिँ छोरालाई भर्खर भर्खर खाजा खुवाएर आएको, अनि यो क्यामेराको भिडियो चाहिँ भरे पुरै अड्किरहेको रहेछ। म चाहिँ मस्त भिडियो बनाइरहेको थिएँ, अनि यो भोइस चाहिँ पुरै अड्केको रहेछ, त्यही भएर म भोइस चाहिँ अहिले एड गर्दैछु क्या साथीहरू। आज मैले सरर घिउ लिएर आएको थिएँ, फेरि अस्तिको जस्तो घिउ त हो सकिहाल्छ होइन। अनि यहाँनिर चाहिँ तताएको झन्डै डढेछ साथीहरू चाउचाउ खानेको झोकमा। अनि अब यसको तरिका सरिका तताएँ ओरे त के भनिराख्नु, जहिले देखाएकै हो होइन। अनि भान्जी आउनुभएको छ, भान्जीलाई पनि खाजासाजा बनाएर दिएँ, चाउचाउ उमालेर दिएँ। अरू त के हुनु, रस खान मन लागेको थियो, अनि मलाई जस्तै मन लागेको होला भनेर दिएको, तर खाने बेलामा घाम लागिहाल्यो। अनि हस्बेन्ड चाहिँ हस्पिटलतिरै जानुभएको छ, फेरि ट्रिटमेन्ट छ 6-7 दिन कतिमा सकिन्छ, अब के भनिराख्नु त्यो चाहिँ। अब आफू चाहिँ जान पाएको छैन, हिजो चाहिँ गएँ, अब आज चाहिँ जान पाएको छैन। आज त अब छोरालाई स्कुल पठाउनु थियो, स्कुल पठाएर खाजा खुवाउन जानु थियो, त्यस पछाडि छोरा आउँदाखेरि घर आइपुगेको हुन्न, एक्जाम आउन आँट्यो, स्कुल छोडाउनु पनि यता के गर्नु होइन। अनि यस्तै छ, छोरातिर लाग्यो भने बुढाको टेन्सन, बुढातिर लाग्यो भने छोराको महा टेन्सन।
ओके।
गुड मर्निङ, 5:30 हुँदैछ, अनि म चाहिँ आँटा मुछ्दैछु यहाँनिर रोटी पकाउनको लागि। अनि यो रोटीको डो चाहिँ मिचेर राख्नु पर्यो, अनि नुहाइधुवाइ गरेर चाहिँ अनि पकाउनु पर्यो भनेर चाहिँ म चाहिँ तयारी गर्दैछु। बिरामीलाई खाजाको लागि यो रोटी होइन, बिहान बिहानै अरू खाँदाखेरि ग्यास्ट्रिक हुन्छ, नखुवाई पनि पठाउन मन लाग्दैन नि त, अनि त्यही भएर चाहिँ रोटी बनाउँदैछु। हजुरहरू पनि आउनु होला खान। अब कन्टिन्यू गइराख्नुपर्छ नि त उता, अनि अब 4-5 दिनसम्म, अनि त्यही भएर चाहिँ अर्थ खुवाएर पठाउँदाखेरि चित्तै बुझ्दैन, खाना खाजाहरू पुऱ्याउन पनि अब भ्याइँदैन। छोरालाई स्कुल पठाउँदा पनि त थाहा छँदैछ यो कुरा त हजुरहरूलाई। त्यही भएर म चाहिँ बिहानै उठेर आँटा मोल्दैछु, 5:30 पनि हुन भएको छैन आज चाहिँ। अनि एक्लै बोल्दै बोल्दै के गरौँ के गरौँ भयो। अनि फर्स्टमा चाहिँ आँटा मोलेर अनि नुहाइधुवाइ गरेर बढार बढार गरेर चाहिँ अनि पकाउँछु भनेर चाहिँ अनि मोल्न सुरु गरेको मैले चाहिँ। मामा भान्जी चाहिँ लाग्नुभयो। बाई दिपुको बाई।
मामा, अङ्कललाई बोलाउन जान्छु बाटोमा।
नानु पर्दैन, आऊ न, आऊ आऊ यता। अहिले फेरि अङ्कलहरू गइहाल्नुहुन्छ, तिमी फेरि कता कता अल्मलिन्छौ। अङ्कललाई पुर्याउन जाने हो, छिटो छिटो जानु है, अटोमै जानु है यहाँदेखि ल।
अटो रोकिरहेको यहाँ।
कहाँ?
उयो के पो?
म चाहिँ साथीहरू होइन फेरि भोलिपल्टको भिडियो क्याप्चर गरेको। म चाहिँ खाना पुर्याउनको लागि जाँदैछु बिर्तामोड। आज चाहिँ स्याटरडे हो, त्यही भएर छोरालाई के के भ्यूहरू देखाउँदै लाँदैछु। बिएनसी लेखेको देख्यौ? बिएनसी शिक्षण अस्पताल।
अस्ति त यहाँ यस्तो भएको हो।
हजुर, यता हेर्देऊ त, यता हेर्देऊ त सानो। हाई,
ए, त यहाँ पो हो, कति नजिक रहेछ त।
यही त नजिक छ त अनि।
मैले त काठमाडौँको छु भन्दै।
होइन नि,
ए अस्ति ल ल ल, ए गाडी हेर्नु, कार।
के भयो? अस्ति चलाइदिनु भएको जेन्जीले। बसे।
अस्ति यहाँ चलेर
हजुर हजुर,
झन् अचल चाहिँ रोकिएछ है।
मैले चाहिँ खाना पनि लिएर आएँ, अनि कति माया लाग्दो पाराले खाइराख्नु भएको छ। मजाले भोकाउनु भएछ। अनि आज धेरै दिनमा खाना खान पाउनुभयो क्या, बिहानको खाना चाहिँ खानुहुन्न थियो नि त, हतपत के के बनाएर पठाइदिन्थेँ। अनि कति माया लाग्दो पाराले खाइराख्नु भएको छ। मलाई चाहिँ कति धेरै माया लागेको क्या त्यसरी बाहिर लगिदिएर खाना खाँदाखेरि है। आफ्नो बुढालाई एक्लै छोडेर अनि खानासाना लगेर जाँदाखेरि त कस्तो अर्कै खालको नराम्रो टाइपको फिल हुँदो रहेछ क्या। अनि हामी चाहिँ त्यहाँदेखि निक्लिसक्यौँ, सास सास पर्न लागिसक्यो। छोरा चाहिँ एकदमै अलिक तलसम्म हिँडेर जाउँ न होइन भनेर, मजा आउँछ नि त हिँड्न भनेर गरेको भरे पुरा बाबालाई काँधमा बोकाएर बिरामी बाबालाई हिँडिराखेको छ छोरा चाहिँ। साथीहरू, आज चाहिँ म छुट्टी हो नि त, अनि नानीको छुट्टी हो, त्यही भएर म चाहिँ हस्पिटल गएको थिएँ।
उहाँलाई खाना लगेर गएको थिएँ। अनि त्यस पछाडि आएको साँझ पऱ्यो क्या, अलिक राति राति भयो। अनि त्यही भएर मैले चाहिँ अनि घरमा हजुरबा पनि आइराख्नु भएको रहेछ। अनि त्यही भएर खानासाना बनाएरै यहाँनिर चाहिँ बनाएको छु। यो मासु भन्नुहुन्छ होला तर नझिक्ने है, यो पनिर हो। अनि दाल अचार बनाएँ होइन, भर्खर भर्खर आएर खानासाना बनाएँ। अब चाहिँ पस्केर दिन लागेको, आज लास्टै गर्मी छ। अनि म चाहिँ खाना लगेर जान पाएँ आज, खानासाना लगेर। अनि भोलिदेखि छोराको एक्जाम छ, अब के कस्तो हुने हो। अब म चाहिँ फटाफट खानासाना दिन्छु। यहाँ चाहिँ कति समय पछाडि होइन बाउ छोरा चाहिँ खाना खान, उहाँ चाहिँ अब हाम्रो काका पर्नुहुन्छ, तर म चाहिँ मेरो सानो बडा हजुरबा पर्नुहुन्छ, बसेर खाना खाइराख्नु भएको छ साँझमा दुःख सुख गफ गर्दै। फेरि पनि रातभरिहरू उज्यालो भएर पनि मैले फेरि अर्को दिनको सुरुवात गरेँ साथीहरू। आज चाहिँ म यो कुबिन्डोलाई नि मजाले काटेर सुकाएर सिन्टा बनाएर राख्नु पऱ्यो। धेरै कुबिन्डो छ, अब सब्जी मात्रैहरू खान पनि सकिँदैन। अनि यो चाहिँ सेतो भाग चाहिँ एकदमै ठुलो क्यान्सर सुगरहरूको के के को औषधि अरे नि त। अनि आफ्नो घरमा हुँदाखेरि चाहिँ किन उता भनेर त्यो सेतो भाग चाहिँ सबै निकाल्न लागेको है मैले। यो सेतो भाग चाहिँ बाहिरको फुर्केर, तर कसरी निकाल्छु थाहा छैन। अनि यो सेतो भाग चाहिँ सबै कोट्याएर निकाल्न लागेको मैले। आज चाहिँ मेरो सानोलाई सानो नहल्लाइकन क्यामेरा समाएर भिडियो गरिदेऊ न भनेर चाहिँ नि मैले चाहिँ सानोलाई काम यो त गर्न लगाइरहेको छु। बिचरा हल्लाउँदै गर्दै जे गरेर भए पनि गर्दै चाहिँ रहेछ नि। यतापट्टि चाहिँ त्यो राखेको ठाउँमा चिसो भएछ क्या, चोप जस्तो चिसो आएछ। अनि त्यो चिसोतिर चाहिँ मैले गरिनँ, खुर्किँदा खुर्किँदै अलिअलि बोक्रा पनि आयो, तर it's okay, यसलाई म छानिहाल्छु जसरी पनि। अनि मैले चाहिँ हेर्नु न खुर्केर यस्तो पारेर अनि यति यस्तो निकालेँ क्या, यस्तो निकालेँ, पुरा चुना जस्तो हुँदो रहेछ क्या ढुट्टो। अनि म पनि गर्छु म पनि गर्छु अरे के। अनि अब सिक्न दिनु पऱ्यो नि त केटाकेटीलाई पनि। यतिको पारेँ साथीहरू, मैले चाहिँ चिन्डु पारेँ कुबिन्डोलाई, चिन्डु पारेर पनि। अनि यसको पाउडर चाहिँ यस्तो हुँदो रहेछ। अनि यसरी निकालेँ, हेर्नु त कस्तो दामी पाउडर निकाल्न चाहिँ एकदमै टाइम लाग्यो। यसलाई चाहिँ म सुकाएर स्टोक गरेर राख्छु। यसलाई चाहिँ मैले मजाले पखालेर पनि ल्याइसकेँ होइन। यो चाहिँ सेतो चाहिँ पुरै उकाउनु उतो थियो, तर मैले सकिनँ कि यसलाई। अनि अब यसलाई चाहिँ म टट्ट काटेर चाहिँ होइन यो सुकाएर सिम्टा बनाएर राखिदिन्छु। अनि पछि विदेश पठाइदिन्छु क्या म, उहाँ जाँदाखेरि चाहिँ विदेश पठाइदिन्छु। यसलाई काटेर सुकाउनु पर्यो। यसलाई चाहिँ अब म च्याट्टासँगले धोइपाखाली गरेर ल्याइसकेँ। अब चाहिँ म यसलाई च्याट्टा पारेर काट्छु। हेर्नु न कति धेरै छिप्पिएको बिहा हुँदो रहेछ हौ भित्र, कस्तो दामी क्या बिहा। यसको चाहिँ के गर्नु होला, मैले अचार सचार बनाएर खान मिल्ने भए त खान्थेँ, एकपल्ट ट्राई पो गर्नु पर्यो। काट्दा काट्दै हात काटो साथीहरू, हेर्नु न यहाँ हात काटेर कुबिन्डो काट्दै थिएँ, यस्तो पारेर काट्दै थिएँ क्या, यहाँ तास्दै थिएँ। यो चक्कु यति लाग्ने छ, पुरै हात काटिदियो हो। तिमीहरू हात काट्यो भने के के भन्छौ यता आएर भनिदेऊ त, भनिदेऊ त।
म स्कुल पढ्छ, मेरो हात काटेको छ। अब तिम्रो पालि।
तिमी के भन्छौ?
अब म भएको छैन, मेरो हात काटेको छ, यो हातले पो हान्यो त।
ए आमा भएको थिएन मेरो हात काटेको छ भन्छु। अनि म चाहिँ के भन्छु हेर्नु नि, कुनै रोकिएन मेरो त। यहाँनिर पनि एक थोपा झरेछ,
यहाँ पनि एक थोपा झरेको छ, अनि यहाँ पनि एक थोपा झरेको छ।
रोकिँदै रोकिएन यार। अब कसरी काम गर्ने हो, अब कसरी काम गर्ने हो? म पनि काम गर्दिनँ। ए नो नो नो, म पनि काम गर्दिनँ।
के छ?
कति मजाले यसरी काट्दै थिएँ। आज यस्तो तिखो घाम लागेको छ, फेरि आज चाहिँ सुकाउनु पर्यो भनेको फेरि उयो भयो। आमा के भयो नाटक, तिमीहरूले मलाई जिस्काएको, तिमीहरूले मलाई जिस्काएको, मेरो खुन टेक्दै। त्यो सफा गर्नुपर्छ। हस् हस्। मेरो सानोले चाहिँ यहाँ हेर्नु न थोरै ल नानु मैले लगाइसकेको छु। मैले लगाएकोले चित्त बुझेन अरे, अझै धेरै लगाइदिने अरे। यहाँनिर एउटा ल भयो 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 भयो। छोरा भनेको यस्तो चाहिँ हुनु पऱ्यो है होइन। अनि यहाँनिर चाहिँ सानोले चाहिँ मलाई आया भनेको थिएँ, दुखेर उहाँ दबाई लगाइदियो क्या। छोरा भएपछि यत्तिको चाहिँ बुझ्छ क्या। जसो तसो हात बाँधेर भए पनि होइन। यहाँ हेर्नु न, यो सबै काटी चाहिँ सकेँ, सब काटिसकेँ। अनि त्यही भएर चाहिँ अब जसो तसो भए पनि यसलाई चाहिँ अब सुकाउनु पऱ्यो काटेर। आज फेरि कस्तो न्यानो घाम लागेको छ क्या, एकदमै दसैँको भाइब्स टाइपको घाम लागेको छ, दसैँवाला घाम लागेको छ आज चाहिँ। टिलिक्क यहाँ हेर्नु न कस्तो प्यारो प्यारो खालको घाम लागेको छ कि। अरू बेलाको घाम चाहिँ अलिकति कस्तो हुन्थ्यो, अहिले चाहिँ अलिकति दसैँको अलिकति त्यो हुन्छ नि घाममा, त्यो टाइपको भइरहेछ।
म चाहिँ यहाँनिर छोरालाई भिडियो गर्न लगाउँदै लगाउँदै भए पनि एकदमै धेरै हात जोगाउँदै भए पनि यो चाहिँ काटेर सुकाइदिनु पऱ्यो भनेर चाहिँ काट्दैछु। पातलो पातलो काट्नको लागि चाहिँ त्यति धेरै हातले सपोर्ट गरिरहेको थिएन र पनि जसोतसो काटिरहेको छु म चाहिँ। यसको बियाहरू पनि मजाले निकाल्नै पाइनँ क्या मैले, अनि हातको कारणले। त्यही भएर चाहिँ छोरालाई बिचरा भिडियो गर्न लगाइरहेको छु। स्कुल जाने टाइम हुन लागिसक्यो अनि उनी हुँदै काटिहालौँ न त भनेर चाहिँ गरेको मैले। अनि सानोले पनि अलिअलि भिडियो गर्न चाहिँ पारा ल्याउँदैछन् मेरो छोराले पनि। फाइनल्ली यसको पनि व्यवस्था गरिसकेँ मैले, जसोतसो काटेँ होइन। अब कस्तो मोटो मोटो पो भएछ कुनै कुनै त। अब चाहिँ यसलाई घाममा लगेर टक्क लगाएर पुरै यो
मोटो मोटो त मैले।
औ चोर साथीहरू, यहाँ हेर्नु नि साथी, यो मान्छेको मुख यहाँ बोर्नभिटा चोरेर खाएको खाइछन् होइन चोर मान्छेले। अनि त्यस पछाडि यो चाहिँ अब लगेर घाममा सुकाइदिन्छु। नाङ्लोमा सुकाउनु पऱ्यो भनेको अलिकति साँघुरो भयो, अनि प्लास्टिकमै सिङ्गल सुकाइदिनु पऱ्यो भनेर। फेरि आजकलको अब भरोसा छैन, असोज भदौमा पानी पर्न थालेको छ नि त। अनि अहिले घाम लागे पनि भरे पानी छिट्याउन सक्छ, अनि एकछिन भए पनि सुकोस् भनेर चाहिँ पातलो फिजाइदिनु पऱ्यो। यसलाई चाहिँ मजाले घाम लागेको छ, मजाले काट्नै पाइनँ के, पातलोसँगले मजाले काट्नै पाइनँ। अनि यति चाहिँ मैले मेरो हस्बेन्डलाई पठाइदिन पाएँ भने कति आनन्द हुन्छ। उहाँलाई चाहिँ सुगर देखा परेको छ क्या, अनि भरिसके चाहिँ निर्मूल बनाम औषधिहरू नखाइकन होइन भनेर चाहिँ मैले यो घरमा भएको चिजहरू सुकाउँदैछु बनाएर। यो चाहिँ सुगरको एकदमै धेरै ठुलो औषधि भन्ने सुनेको छु मैले, सुनेको होइन, जे होस् सबैजनाले खानु पनि हुन्छ। सुगरको पेसेन्टहरू हाम्रोमा धेरै हुनुहुन्थ्यो नि त पहिला पहिला, अनि अहिले चाहिँ यो खाइकन चाहिँ निकै नै ठिक भयो पनि भन्नुहुन्छ होइन। खान सक्नेको लागि चाहिँ फेरि जुस राम्रो अरे यसको जुस, तर उहाँले चाहिँ अब अहिले चाहिँ दिन पाएको छैन। बिहानै उठ्यो हस्पिटल गयो, अनि घरमा बनाएर खान खुवाउनु ओर्न पनि फेरि पाएको छैन, त्यही भएर चाहिँ यस्तो हो साथीहरू। घाम फेरि कस्तो खतरा लागेको छ क्या आज, मजाले सुकाइदिनु पऱ्यो। हेर्नु न यो डल्लो डल्लो मेरो छोराले काटेको, यो चाहिँ पुरै सघाएको थियो नि त मलाई, अनि यत्तिको फिजाइदिनु पऱ्यो। अनि अब चाहिँ दुईवटा छ, एउटा वहाँनिर छ अनि एउटा चाहिँ यहाँनिर कस्तो मजाले यहाँनिर ठ्याक्कै यहाँनिर लुकेर बसिरहेको छ। दुईवटाको चाहिँ म छोपहरू हालेर अचार सचार बनाएर के कसरी हुन्छ बनाएर खुवाउनु पऱ्यो भन्दै थिएँ। अनि यहाँ चाहिँ मैले आज घाम लागेकोले डसना पनि सुकाइरहेको छु। आज हामी राति यहाँनिर छतमा सुतेको थियौँ क्या, नानी म अनि हामी तिनैजना यहाँनिर सुतेको थियौँ। आज चाहिँ रातभरि यस्तो आनन्द, यस्तो चिसो भयो है, गर्मी गर्मी थियो नि त। अनि वहाँनिर चाहिँ अब एसीमा बस्ने बानी हुनुभएको, अनि यहाँ आएपछि त यत्तिको गर्मी पनि सहन गाह्रै पऱ्यो। अनि छतमा सुतेको कस्तो राम्रो ताराहरू लागिरहेको थियो। अनि मेरो छोरा चाहिँ 7 बजीसम्म सुतिराखेको है, हामी उठेर तिमीलाई छोडेर गयौँ तल, अनि 7 बजीसम्म सुतिराखेको थिइन्। ल जाउँ तल, छिटो स्कुल जान ढिलो हुन्छ।
मैले भर्खर आएको।
अनि किन अहिले भर्खर आउनु पऱ्यो त? नचढ त्यता।
अनि थाहा थिएन नि त।
हो खोइ त हेर मुख तिम्रो, आम्मामामामा क्या है भाइ यस्तो। ल जाउँ साना, अब स्कुल जान ढिलो हुन्छ। यहाँ न टिलिलिल्ली दसैँको घाम, वाउ होइन साना। उफ, ल जाउँ तल आऊ, अब ढिलो हुन्छ स्कुल जान। छोरी काम काम काम। अनि के अरे म चाहिँ साथीहरू होइन विन्डो त सुकाएँ है, कति देखाउँछ भन्नुहुन्छ होला। अनि आज चाहिँ यसको पनि म व्यवस्था गर्नु पऱ्यो। यहाँ हेर्नु त, यो के हो, यो घाँस जस्तो थाहा छ, शीतल चिनी। यसको पनि यो पात त्यो जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड्की के जाति भन्छ नि, त्यस्तै रहेछ क्या। यो पनि म चाहिँ सुकाएर मजाले पेस्ट बनाएर यसलाई चिया बनाएर खाँदा पनि हुने रहेछ, दालहरूमा हालेर खाँदा पनि हुने रहेछ। यो पनि एकदमै धेरै सुगरको चाहिँ जडैदेखि फ्याँक्ने दबाई अरे, सुगर र प्रेसरको चाहिँ। सो त्यही भएर म पनि यसलाई चाहिँ म सुकाएर राखेर पाउडर बनाउँदैछु।
पाउडर बनाएर राख्नु पऱ्यो। आज घाम धेरै दिन पछाडि राम्रो मजाको जोस लागेको छैन, अनि त्यही भएर चाहिँ म आज यसको पनि व्यवस्था गरिदिइहाल्नु पऱ्यो। छोरा पनि स्कुल पठाइहालेँ, अनि अब बुढा पनि हस्पिटल, छोरा पनि स्कुल, म परेँ घर बुढी। घर बुढी भएर घरको काम त गर्नै पऱ्यो होइन। अनि घर बुढी भएर घरको काम त गर्नै पऱ्यो, सबै आफ्नो ड्युटी। म चाहिँ फ्रीको मान्छे परेँ, मेरो चाहिँ ड्युटी भनेको अब घराइसी ड्युटी पऱ्यो, त्यही भएर चाहिँ यो गर्छु। खाना पनि खानु मन छैन एक्लै भएर, अनि छोरासँग खान्थेँ अरू बेला त, आज त खाइनँ पनि। अनि अब एक्लै भएको कारणले गर्दाखेरि पानी चाहिँ खाएर काम सुरु गर्नु पऱ्यो। अब चाहिँ गफ गर्दै गर्दै यो सुकाउनु पऱ्यो, गर्नु पऱ्यो पहिला। जान्न चाहिँ यो चाहिँ थाहा थियो मलाई, तर पात पनि सुकाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन त्यति साह्रो। आज आएर होइन, अस्ति नै थाहा भएको थियो। मैले चाहिँ आज आएर यो गर्दैछु क्या। कति धेरै गर्मी भयो क्या, बिहान बिहानै हतार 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 पर्छ नि त काम। अनि सानोलाई स्कुल पठाउँदा बिहानको काम त अनि आम्माम कति हतार पर्छ। अहिले चाहिँ अलिकति फ्री भएँ, हात पनि काटेर यहाँनिर ट्याप्प टाँसेको थियो, यसो गरेर भरे मजाले टाँसिएको छ। नङ पनि उकेर सब गइसकिसक्यो मेरो चाहिँ। दसैँ लाग्यो, दसैँ आउने बेला चाहिँ नङ सबै गयो क्या। अनि अब धान पनि पाक्न लागेको छ, धान पनि काट्नुपर्ने। दसैँ अगाडि मनाइन्छ कि धान काटिन्छ थाहा छैन। यसलाई चाहिँ म सुर्केर फेरि यसलाई चाहिँ धोएरै लिएको क्या मैले, धोएर लिएर पनि पात चाहिँ भिजे जस्तो देखिँदैन नि त यसको त, पुरै माड्नुपर्छ अनि मात्रै पात भिज्छ, नभए भिज्दैन। अनि यहाँ भएको मैलो सैलो चाहिँ मैले एकपल्ट फ्याँकेरै लिएर आएको हो। हजुरहरूलाई पनि यस्तो गर्न मन छ भने सुगरको प्रेसर, यसलाई चाहिँ फेरि ठाउँ ठाउँमै फरक नामले यसको शीतल चिनी भन्नुहुँदो रहेछ कोही कसैले, हाम्रोतिर सजिउन भन्नुहुन्छ, सजिउन यसको फल पनि हुन्छ, फल पनि दामी हुन्छ होइन सुप बनाएर खान। अनि यसलाई शीतल चिनी पनि भन्नुहुन्छ कसैले, कसैले सजिउन भन्नुहुन्छ, कसैले खै के के भन्नुहुन्छ, यसको धेरैवटा नाम। अनि मिक्सचरमा हालेर त्यसको यो चाहिँ लामो लामो हुन्छ नि त, बोडी जस्तो जस्तो लामो लामो, त्यसलाई चाहिँ पुरा काटेर सुकाएर मिक्सचरमा हालेर पेस्ट बनाएर यस्तो महँगोमा बिक्दो रहेछ। मैले एकपल्ट भेटाएको पनि थिएँ, सोद्धाखेरि यत्रो यत्रो डब्बा थियो होइन, त्यसलाई 1000 रुपियाँ अरे यत्रो डब्बालाई, यत्रो आधी पावा पनि थिएन होला। अनि त्यही भएर चाहिँ होइन जे छ यसको चाहिँ गरौँ न त भनेर गरिहेरेको, हेरौँ कस्तो हुन्छ यसको रिजल्ट पनि। खाना दिन्छु म उहाँलाई, खानु भन्छु, तर कसरी खाने हो, दाल बनाएर खानुहुन्छ कि के गरेर खानुहुन्छ कि जसरी पनि खाना चाहिँ यो दिनु पर्यो। क्या क्या होता है इसका फाइदा।
Stop it. Get some help.
Time चाहिँ लास्ट लाग्छ नि फेरि यसमा लाग्न चाहिँ, लास्टै टाइम लाग्छ। पसिना हेर्नु न, पसिना यहाँ यति धेरै पसिना आइसक्यो नि मलाई। बल्ल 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 एक नाङ्लो चाहिँ बनाएँ, पाँच सात लुसेर होइन। अब यसलाई छतमा लगेर सुकाइदिन्छु। यत्तिको बनाएँ, सुक्दाखेरि त यति नै हुन्छ क्या, यति नै एक मुठी हुन्छ। अहिले मात्रै धेरै यहाँ छाक्रा कति भएको छ। अब चाहिँ यसलाई लान्छु म, नाङ्लोमै सुकाइदिनु पऱ्यो, प्लास्टिकमै सुकाउनु पऱ्यो भनेको फेरि धेरै पातलो भयो भने पनि हावाले उडाएर कहाँ पुऱ्याउँछ कि जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ नाङ्लोमै सुकाइदिनु पऱ्यो। भरे लास्टमा चाहिँ हावाले उडाएर चाहिँ केही नहुनु अरे क्या, खाली भइरहेको हुनु अरे, हावा त चलेको छैन कि छन चाहिँ। अनि अहिले अलिक ओइलेपछि अनि प्लास्टिकमा सुकाइदिन्छु। यो पनि हल्का ओभाउँदै रहेछ। आज चाहिँ म खाना खान्न भनेर बसेको थिएँ कि साथीहरू, अनि 12 बजेतिर चाहिँ मलाई भोक लाग्यो। अनि अब त्यत्तिकै नखाइ त बस्न भएन, अनि सब्जीहरू पनि त्यति धेरै थिएन। अनि म चाहिँ पुरै बासी भात फ्राई गरेर खानु पऱ्यो, फ्राई राइस भनिन्छ नि त्यही बासी भात त होइन, बिहान पकाएको भात फ्राई गरेर खानु पऱ्यो। अनि यहाँनिर तेल डाडुमा पानी पसेछ, पुरा तेल उछिट्यो क्या।
अनि यहाँ चाहिँ खुर्सानी टक्क प्याज स्याज हालेर चाहिँ भात भुट्न लागेको छु। घरमा बुढा पनि नै, छोरा पनि नै, अब मोज गरेर खानु पऱ्यो नि त।
2 hours later.
मैले चाहिँ यो सुकाएको 4-5 घन्टा, 4 घन्टा लगभग भयो होइन साथीहरू। के कस्तो भएको छ, छतमा आउन पनि सकिनँ क्या गर्मीले। अनि हेरौँ भनेको, आमा यो त मजाले सुकिसकेछ त, हेर्नु त। ए 4-5 घन्टामा नि यस्तो भइसकेछ। ए मजाले सुकेछ कि, सुक्दो रहेछ, उडाएन छ धन्न हावाले। मजाले सुकिरहेको रहेछ यो चाहिँ। अनि यो चाहिँ कस्तो भयो, अब यो फर्काउँदा फेरि एक एकवटा फर्काउनु पर्ने होला, सब टाँसिएछ त हौ यो, यस्तो पो भएछ। जे होस् छिटो छिटै सुक्यो आज, यस्तो भयो, सबै फर्काइदिनु पर्ला अहिले। अहिले चाहिँ धेरै बेर बस्नु सकिँदैन घाममा, आम्मामा यस्तो घाम छ। यत्तिको घाम नभएको भए आज मेरो काम हुँदैन थियो, धन्न यत्तिको भए पनि घाम चाहिँ लागिरहेछ साथीहरू। सो साथीहरू, अब मैले चाहिँ भिडियो पनि अस्तिको दिनदेखि नै बनाएर राखेको होइन, अब यो कम्प्लिट गर्न नपाएको होइन। आज चाहिँ म 3-4 दिनको भिडियो जोडेर बनाएर एउटै जोडिरहेको छु। सो साथीहरू, अब चाहिँ मैले बिदा माग्नै पर्ने हुन्छ। यतिन्जेलसम्म हजुरहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सो फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ। अब चाहिँ दसैँ पनि लाग्न सुरु भयो, भोलिदेखि नौराथा सुरु होइन, नौराथा सुरु हुन्छ। राम्रोसँगले मनाउनु होला। दसैँको धेरै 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 शुभकामना छ यहाँहरू सबैजनालाई। सो आजको लागि बाई बाई, फेरि नेक्स्ट भिडियोमा रमाइलो रमाइलो अब दसैँ विशेष भिडियोहरू लिएर आउने बाचाको साथ आजको लागि बाई बाई।